यतिखेर हाम्रो बिचमा नेपाल कम्युनिस्ट पार्टी एमालेका नेता सांसद अच्युत प्रसाद मैनाली हुनुहुन्छ। मैनालीजी, तपाईँलाई नेपाली बसमा स्वागत गर्न चाहन्छु।
हजुर, धन्यवाद ऋषिजी।
गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा अनियमितता भयो भनेर बारम्बार प्रश्नहरू उठ्यो। तपाईँलाई थाहा छ, त्यहाँ भ्रष्टाचार भएको कुरा पनि बाहिर आयो। छानबिन गर्नको लागि उपसमिति गठन भयो, तपाईँ त्यसको सदस्य हुनुहुन्छ। तपाईँहरूले मन्जु खानलाई किन संयोजक तोक्नुभयो, कारण के हो?
त्यस्तो कारण केही पनि होइन। यहाँले भने जस्तो अनियमितता भयो र त्यसमा छानबिन गर्नुपर्छ भनेर उपसमिति बनेको पनि अवस्था होइन। हामीले गत असारमा नै खास गरी अन्तर्राष्ट्रिय विमानस्थलहरूको रूपमा चिनिएका पोखरा र भैरवा सञ्चालनमा किन आएन, राज्यको यत्रो अर्बौं लगानी भएको अवस्थामा यिनीहरूलाई सञ्चालन गर्ने सन्दर्भमा के कस्ता प्रयासहरू हुन सक्छन् र स्थानीय सरकारवाला निकायको राय समेत बुझेर सम्बन्धित निकायलाई सुझाव दिने भनिकन त्यो समितिहरू गठन भएका थिए। हामीले स्थलगत निरीक्षण पनि गरेको अवस्था हो। उद्योगी व्यवसायी सबैसँग हामीले अन्तर्क्रिया पनि गरिसकेका थियौँ र पछिल्लो चरणमा आएर यो सन्दर्भमा केही अनियमितताहरू भए भनेर सार्वजनिक लेखा समितिमा केही उजुरीहरू परेको अवस्था छ। उजुरी परिसकेपछि यो
होइन, उजुरी परेको छ, त्यहाँ भ्रष्टाचार भएको छ भनेर प्रेमाले स्थलगत रिपोर्टिङै गर्नुभयो। मलाई त त्यहाँ गएर उहाँले देखाउनु भयो।
उहाँले अनियमितता भयो भएन भन्ने सन्दर्भमा भन्दा पनि केही जमिनहरू खरिद भएको छ, ती के कस्ता प्रयोजनले खरिद भए र त्यसको मूल्य के कस्ता आधारमा निर्धारण भए भन्ने नै अहिलेको सरकारको विषय हो भन्ने मलाई लाग्छ। जहाँसम्म यहाँले संयोजकको सन्दर्भको कुरा उठाउनुभयो, हामी 8 जना सांसदहरू सहभागी भएर हिजो मात्रै आकस्मिक एउटा बैठक बस्यौँ जसमा सबै मान्यज्यूहरूको उपस्थिति रहेको थियो र त्यसमा खास गरी मन्जु खाँडज्यूको सन्दर्भको कुरा गर्दा आधा आकाशको प्रतिनिधित्व गर्ने महिलाहरू हामीले विभिन्न समिति उपसमिति बनाउँदा समेत महिलाको नेतृत्वको हामीले निर्णय गर्न सकेनौँ। संविधानमा पनि समावेशिता र समानुपातिक प्रणालीबाट हरेक निकायहरूमा अगाडि बढ्ने भन्ने सिद्धान्त त पनि हाम्रो संविधानमा लेखिएको छ र त्यसैले सर्वसम्मत ढङ्गबाट जो एक महिला हुनुहुन्थ्यो उहाँलाई नै यसको नेतृत्व दिउँ भन्ने कुराको चाहिँ हाम्रो सर्वसम्मत निर्णय भएको अवस्था हो।
होइन, तपाईँहरूले संयोजक तोकिसकेपछि मनिष झाले राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदको भनाइ के छ भन्दाखेरि गलत भयो, किन बनाइयो, नक्कली भुटानी शरणार्थी प्रकरणमा उहाँको नाम मुछिएको थियो, अख्तियारले उहाँलाई छानबिन गरिराखेको छ, अख्तियारको छानबिनको दायरा भएको व्यक्तिलाई किन संयोजक बनाइयो भनेर उहाँले प्रतिक्रिया दिइसक्नुभयो नि त मनिष झाले।
उहाँले के कुन आधारमा स्टेटमेन्ट दिनुभयो त्यो उहाँको प्रश्न हो। जहाँसम्म मलाई यो सन्दर्भमा भुटानी कुरा गाँस्नु कतै पनि न्यायोचित र तार्किक हुन सक्दैन। जहाँसम्म भुटानी सन्दर्भको विषय हो शरणार्थी सम्बन्धमा त्यसको छानबिन गर्ने निकाय छ, छानबिन भएको छ, सम्मानित अदालतमा मुद्दा चलिरहेको अवस्था छ र कतैबाट पनि मन्जु खाँड, मान्य मन्जु खाँडजीको संलग्नता भएको आजसम्म पुष्टि भएको अवस्था होइन र उहाँ मान्य सांसद हुनुहुन्छ, मुलुकको सबैभन्दा ठुलो पार्टीको दलबाट उहाँ प्रतिनिधित्व गर्नुहुन्छ र हामी कोही भन्दा पनि उहाँ कम हुनुहुन्न। त्यसैले कुनै कतै विषयमा गिजोलेर यसलाई चाहिँ जटिल बनाएर जनतामा भ्रम छर्ने काम कसैले पनि गर्नु हुँदैन र उहाँ योग्य हुनुहुन्छ, उहाँ कोही पनि मान्य भन्दा कम हुनुहुन्न। त्यसैले उहाँलाई न्यायोचित, मैले अघि नै भने, आधा आकाशको प्रतिनिधित्व गर्ने महिलालाई हामीले सम्मान गरेको अवस्था हो र त्यो उहाँको अधिकारको कुरा हो। उहाँ योग्य हुनुहुन्छ, सक्षम हुनुहुन्छ र सर्वसम्मतबाट म यहाँलाई निवेदन गरौँ।
होइन, सर्वसम्मतबाट कसरी भयो?
र हिजोको
मनिष झाले भन्नुभएको छ हाम्रो विमति छ भनेर।
बैठकमा उहाँले कुनै पनि आपत्ति जनाउनु भएको छैन। यद्यपि उहाँ बैठकमा अलिकति ढिलो आउनुभयो, उहाँलाई हामीले निर्णय जानकारी गरायौँ, उहाँले चाहिँ त्यसमा सहमति जनाउनु भएको छ र यदि उहाँका असहमति हुनु भने समितिमा आउनुपर्छ, त्यहाँ लिखित रूपबाट आउनुपर्छ, न कि मिडियाबाट आम जनतामा भ्रम छर्ने गरी कसैले पनि बोल्नु हुँदैन भन्ने मेरो मान्यता हो।
त्यसो भए मन्जु खानमाथि अख्तियारले छानबिन गरेको छैन।
उहाँलाई अहिलेसम्म कतैबाट पनि आरोपित गरेको, दोषी गरेको, छानबिन गरेको मैले पाएको छैन।
अब तपाईँहरूले कसरी छानबिन गर्नुहुन्छ? गौतम बुद्ध अन्तर्राष्ट्रिय एयरपोर्ट चलेको छैन, अल्पत्र छ, जहाज छैन, कुनै पनि जहाज अवतरण भएको छैन।
हो हो हो
मैले गएर रिपोर्टिङ गरेँ, देखाएँ होइन, समस्या छ, किन यति ठुलो लगानीमा बनेको एयरपोर्ट चलेन?
हो हो। यहाँले अस्ति भर्खरै पनि मिडियाबाट धेरै सनसनीपूर्ण समाचार सम्प्रेषण गर्नुभएको छ, यसको लागि धन्यवाद हो दिन्छु म। र जहाँसम्म हामीले हिजो गरेका अन्य निर्णयहरू पनि छन्, योसँग गाँसिएर, यो विषयसँग गाँसिएर परेका उजुरीहरूको बारेमा गहन अध्ययन गरेर सचिवालयले यथाशीघ्र शीघ्रातिशीघ्र बैठक राख्ने समितिको र परेका निवेदनहरूको सन्दर्भमा पनि अध्ययन गरेर बैठक समक्ष प्रस्तुत गर्ने र यो विषयमा खास गरी जमिन खरिद भएको सन्दर्भमा पनि सम्बन्धित निकायबाट, खास गरी मालपोत कार्यालयबाट के कति प्रयोजनमा त्यो लिइयो, त्यसको राजस्व कति तिरियो, यो सबै तथ्यगत आधारमा हामीले डकुमेन्टको आधारमा बोल्ने हो। हामीले कसैले कहाँ के भन्यो भन्ने कुरामा हिँड्ने भन्दा पनि हामीले तथ्य र तथ्यसङ्गत आधारमा, डकुमेन्टको आधारमा हामीले आफ्नो धारणा बनाउने हुँदा अब यथाशीघ्र समितिको बैठक बस्छ। हामी त्यो परेका उजुरी र त्योसँग सम्बन्धित निकायसँग हामीले जवाफ लिएर कागजको अध्ययन गर्छौँ। त्यसपछि समग्र रूपमा कुनै पनि आग्रह पूर्वाग्रह नराखिकन आवश्यकता पर्यो भने विज्ञसँग समेत राय लिएर हामीले आफ्नो प्रतिवेदन छिटोभन्दा छिटो तयार गर्छौँ।
छिटोभन्दा छिटो कति महिनाभित्र प्रतिवेदन तयार गर्नु ठ्याक्कै?
महिना होइन, मलाई लाग्छ यो महिनाभित्रमै हामीले गर्नुपर्छ, किनभने पोखरा विमानस्थलको रिपोर्ट आइसकेको छ। हाम्रा विविध कारणले हामी अत्यन्त ढिलो भएका छौँ र हामीले मलाई लाग्छ यो महिनाभित्रमा हामीले प्रतिवेदन दिइसक्नुपर्छ भन्ने यो मेरो व्यक्तिगत मान्यता हो।
अच्छा जी, प्रतिवेदन दिनुहोस्, तर जहाज चाहिँ उडेको छैन है, मैले देखाएको छु, जहाज छैन है। गौतम बुद्ध अन्तर्राष्ट्रिय एयरपोर्टमा पनि, पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा पनि छैन। पोखरा पनि म अस्ति पुगेँ, मैले पछिल्लो समय सडक देखाएको छु। अछुत सडक पिच भएन भनेर पहिलोपटक सडकमा जाने पत्रकार मै हुँ देशमा, तर बल्ल बल्ल सडकहरू पिच हुन थालेको छ र एयरपोर्टहरू किन चलेन भनेर मैले खबरदारी गरिराखेको छु। अहिले मेरो एजेन्डा भनेको दुईवटा एयरपोर्ट किन चलेन, किन जहाजहरू अवतरण भएन, अन्तर्राष्ट्रिय उडान किन भएन, मेरो गम्भीर प्रश्न हो अच्युतजी। त्यति ठुलो लगानीमा बनेको जहाँ तपाईँलाई विमानस्थलहरू किन चल्दैन?
मैले यो विषयमा हामी पनि अत्यन्त चिन्तित छौँ, राष्ट्र नै चिन्तित छ र जहाज नउड्नुमा स्वदेशी कारण भन्दा पनि विदेशी कारण छ। ऋषिजीले बुझ्नुभएकै होला, हाम्रो नेपालमा प्रवेश गर्नको लागि हामीलाई मित्र राष्ट्रबाट दिइएको हवाई द्वार भनेको एकमात्र हो, त्यो भनेको सिमरा विमानस्थल भएर प्रवेश गर्ने द्वार दिइन्छ। सबैभन्दा हामीलाई प्रवेशमा अहिलेसम्म हामीले रुट क्लियर गर्न नसक्नु र पटक पटक कूटनैतिक वार्ता मार्फत यो जुन पहल भइराखेको छ, सबैभन्दा मूल कारण यो हो भन्ने मेरो बुझाइ हो। र जहाँसम्म अन्तर्राष्ट्रिय उडानका जहाजहरू अवतरण गर्ने भन्ने प्रसङ्ग छ, त्यसका लागि केही प्राविधिक विषयहरू पनि हुँदा रहेछन्, जसको लागि त्यहाँ ह्याङ्गरदेखि लिएर त्यहाँ चाहिँ नि अपरेसनदेखि लिएर फ्युलदेखि लिएर जुन अन्तर्राष्ट्रिय विमानस्थललाई हामीले चाहिँ नि ल्यान्डिङ गरिसकेपछि उनीहरूलाई दिनुपर्ने सुविधाको सन्दर्भमा पनि त्यहाँ केही हाम्रा कठिनाइ रहेछ। अन्तर्राष्ट्रिय विमानस्थल त हामीले बनायौँ, तर सो अनुसारका जुन पूर्वाधारहरू तयार गर्नुपर्ने हो त्यो पूर्वाधारहरू पूर्ण हुन सकेका छैनन्। र अर्को जुन मेसिन राख्नुपर्ने हो त्यसमा पनि अवरोध भइराखेको छ। नजिकै सिमाना भएको कारणले गर्दा हाम्रा चाहिँ मित्र राष्ट्रसँग चाहिँ सहमति लिएर कतिपय कुराहरू अगाडि बढाउनु पर्ने हुँदाखेरि यी कारणले गर्दा राष्ट्रिय हाम्रो कारणले भन्दा पनि स्वदेशी कारण भन्दा पनि विदेशी कारणले यी विमानस्थलहरू चल्न नसकेको यो कुरालाई आम जनतामा तपाईँ जस्तो एउटा लोकप्रिय पत्र यो सञ्चार माध्यमबाट हामीले सुसूचित गर्नुपर्छ भन्ने मेरो मान्यता हो। र जहाँसम्म यसलाई सेवा नेपाल सरकारको तर्फबाट दिन सकिने विमानस्थल विमान सेवा कम्पनीहरूलाई दिने सुविधाहरू जो त्यहाँ एयरपोर्ट ट्याक्स चार्ज लाग्छ त्यो चार्ज समेत फ्री गरेर भए पनि त्यहाँ आकर्षित गर्ने प्रयत्नहरू भइराखेको छ र बिचमा केही उडानहरू भएका पनि थिए र खास गरी अहिले पाकिस्तान र भारतको बिचमा जुन समस्या सिर्जना भयो त्यसले गर्दाखेरि पनि केही समस्याहरू आएका छन् र म यहाँको विचारसँग सहमत छु। राज्यले अर्बौं लगानी गरेर निर्माण गरेका राष्ट्रिय गौरवका आयोजनाहरू जहाँ गौतम बुद्धको पनि एउटा पवित्र त्यो भूमि भएको हुनाले धार्मिक पर्यटकलाई पनि आकर्षित गरेर विभिन्न अन्य पर्यटकहरूलाई पनि आकर्षित गरेर अन्तर्राष्ट्रिय निकायमा पनि हामीले कूटनैतिक पहल गरेर विमान चाहिँ सुचारू गर्नुपर्छ, विमान सेवा विमान त्यो एयरपोर्टलाई सञ्चालन गर्नुपर्छ भन्ने विषयमा हामी कसैको पनि दुईमत छैन। यसमा हाम्रो प्रयास जारी छ। हामी सरकारवाला निकायसँग समेत सुझाव लिएर हामी सरकारलाई, सम्बन्धित निकायलाई हाम्रा रायहरू हामी छिट्टै दिनेछौँ।
अब जान जाँदै मानव तस्करीको आरोपमा उपसभामुख इन्दिरा राणा माथि तपाईँहरूले कारबाहीको तयारी गर्नु भएको छ भनेर बाहिर समाचार आयो, त्यो वास्तविकता के हो?
के भन्नुभयो मैले बुझिनँ।
उपसभामुखमाथि तपाईँहरूले कारबाहीको प्रक्रिया अगाडि बढाउनु भएको छ अरे।
त्यो त मलाई थाहा भएन। जहाँ पहुँचे रवि त्यहाँ पहुँचे कवि भनेर एउटा भनाइ छ, सायद तपाईँहरूलाई जानकारी भयो होला। यो त म पहिलोपटक,
होइन, काङ्ग्रेस एमाले नेताहरू छलफलमा छन् रे, उहाँमाथि महाभियोगको प्रस्ताव ल्याउनुपर्छ भन्ने पक्षमा।
मलाई त्यस्तो लाग्दैन। केही समय अगाडि उहाँको सचिवालयको पत्रलाई आधार मानेर केही मान्छे विदेश गए भन्ने विषय यो सदनमा पनि उठेको थियो। यो विषय उठ्यो, यसको निराकरण भयो भएन यो बारेमा म स्पष्ट अहिले म भन्न सक्दिनँ। जहाँ सभामुखज्यू हुनुहुन्छ उहाँ अत्यन्त शालीन योग्य व्यक्ति हुनुहुन्छ, जनजातिबाट प्रतिनिधित्व गर्नुहुन्छ। मलाई लाग्दैन कि अहिले नै उहाँलाई कारवाही गर्नुपर्ने, कारवाही हुनुपर्ने, मलाई त्यस्तो लाग्दैन ऋषिजी।
Thank you so much.
यो हो नेपाली रेडियो नेटवर्क। यो हो नेपाली रेडियो नेटवर्क।